क्लास सुरु हुन मात्र 4 मिनट बाँकी। आज चाहिँ एक चिकोको हान्छ कि क्या हो कुदो भाइहरू। 2 सेकेन्ड ढिलो भयो भने एक चिकोको हानिहाल्छ। चिकोको भन्छ के हो के हो, सायद समस्या होला, पनि कुद्नु पर्यो। After so long time, I'm drinking this, my one of the favorite energy drink, Miracle Body. सुरु सुरुमा जब जापान आएँ त्यो बेला यति खाएँ कि अनि जे कुरा पनि धेरै खाइन्छ त्यसपछि अमन हुन्छ। तर अब सस्तो पनि एनर्जी पनि दिने खालको ड्रिङ्क्सको लागि चाहिँ 120 रुपियाँ, हाम्रोतिर यो 100 रुपियाँमा पाइन्छ। के हो यो चाहिँ? देखाउ त यता, नाम क्या हो? ल खायौँ है हामीले।
तर मेरो मुख देखिनु भयो।
धेरै नाटक नगरौँ मलाई। यति बेला प्रकाश भाइ र म यहाँ टक्क लाएर चाहिँ चिया कफी खाँदैछौँ। त्यही हो, अब यति खाइसकेपछि क्लास जाने हो नि होइन भाइ? केही त बोल, खाने हो भन न। यो भाइ फेरि लास्ट लजालु छ। ठिक छ, पढाइ भाइ र मेरो बराबरी हो।
अनुहार हुनु पर्यो।
जे टेस्ट पनि छ भन्छ यार, खान्जी सान्जी केही पढाएको छैन तिमीले?
पैसा कमाउन आएको मान्छे पढ्छ।
नाटक गर्छ, कम पढ्छ। कसले यहाँ फोन छोडेछ आज क्लासमा? सेन्से हुनुहुन्छ, को लिन आउँछ अब यो? को हो, को? याम्फूको भए बोक्नुहुन्थ्यो, थाहै भएन नि त। त्यो अघिको फोन चाहिँ राई बुढाकै रहेछ है, जाँदैछ याम्फू फर्केर। उसको मोबाइल चाहिँ छोडिएको थियो, अब गयो। हामीलाई थाहा थिएन त्यो उसको फोन हो भनेर, त्यही भएर। ल 12:30 बजे स्कुल सकिएपछि म यहाँ खाजा खान आएको। मेरो साथी परेवाहरू पनि छ यहाँ, यिनीहरूलाई थोरै दिन्छु अनि योदोबासीको अगाडि बसेर खाजा खान्छु। भाग उता, भाग भाग उता, जा जा जा। ल खा। हिजो भाइसँग गएर यो किनेको चाउमिन चाहिँ बिहानै उठेर बनाएर ल्याएको थिएँ, मिठो रहेछ। जमानाको बेस्ट यो पनि छ, बिहान खानै सकिनँ अघि। आज चाहिँ घनश्याम भाइको छुट्टी छ, सेजर आउँछ। सब्सक्राइब गर्नुहोला। कस्तो लाग्दैछ भिडियो कमेन्ट पनि गर्नुहोला। काम जान अगाडि एउटा कुरा भन्न मन लाग्यो। जापानमै बसेको भएर चाहिँ यो कुरा भन्नै पर्छ होला। जापानमा बसेर एकजना व्यक्ति लक्ष्मण पाठक हुनुहुन्छ, उहाँले पत्रकारिता गर्नुहुन्छ जापानबारे, नेपाली समाजबारे, जापान र नेपाली विद्यार्थीबारे उहाँको पत्रकारिताको समर्थक हुँ, प्रशंसक हुँ। अनि पछिल्लो पटक उहाँले चाहिँ जापानमा धेरै मान्छेहरूको उद्धार गरिसक्नु भएको छ। घर फर्किन लागेका मान्छेहरूलाई पनि केही समस्या परेको हुनसक्छ, उहाँहरूलाई अर्थ सहयोग अथवा भावनात्मक सहयोग अथवा सजेसन दिएर चाहिँ उहाँले सहयोग गरिराख्नुहुन्छ। अनि पछिल्लो पटक चाहिँ एकजना नेपाली विद्यार्थी बिरामी पर्नुभएको रहेछ, अत्यन्त गम्भीर बिरामी।
उहाँलाई यति बेला उहाँले अस्पतालमै गएर सबै कुराको सहयोग पुर्याइराख्नु भएको छ। यस्तो कुरा सुन्दा चाहिँ एकदमै खुसी लाग्छ। वास्तवमा विदेशमा नेपाली नै नेपालीको शत्रु भन्ने गरिन्छ क्या। यहाँ साथीभाइहरू मिल्दैनन् होइन, एउटै होस्टेलमा बसेका मान्छेहरू मिल्दैनन्, एकले अर्काको कुरा काट्ने अथवा भाषा जानेको छ भन्दैमा एक नेपाली अर्को नेपालीसँग डन हुने खालको प्रवृत्ति छ यहाँ। छाडा बोल्ने प्रवृत्ति पनि उत्तिकै बढ्दो छ होइन। यसबिचमा लक्ष्मण पाठक चाहिँ एकदमै अपवाद, उहाँले राम्रो काम गरिराख्नु भएको छ। तपाईँलाई सल्युट गर्न चाहन्छु र जे होस् यहाँको कन्टेन्टहरू फलो गर्छु सधैँभरि। त्यही हो, खुसी लागेको छ। एक नेपालीले अर्को नेपालीलाई यसरी सहयोग गर्ने हो। कहिले पनि एक नेपाली अर्को नेपालीलाई विदेशमा चाहिँ डाउन गर्ने अथवा उनीहरूलाई भनौँ न तल देखाउने गर्नुभन्दा पनि सकेको चाहिँ सहयोग गर्न सक्नुपर्छ होला। यही नै हो मानवता, यति भन्न चाहन्छु। अब म काम जान्छु। काम गर्नु अगाडि 2 बज्न अगाडि यसो बिचतिर उत्रेर चिया कफी खान लागेको। सुनामी आउँदा भाग्ने ठाउँ यही होला। समुद्र नजिकैको सुनामी चट्ट कहिलेकाहीँ भूकम्पपछि आयो भने यहाँ आएर भाग्ने। के को ट्रक रहेछ यो? नानकाई भनेको के? यो चाहिँ जापानको गाउँतिरै ठुल्ठुलो ट्रकहरू हुन्छ, किनभने गाउँतिर फ्याक्ट्रीहरू हुन्छ धेरै। हामीले काम गर्ने एउटा ठुलो फ्याक्ट्री पनि यहीँ छ। काममा भेट भयो सेजरसँग।
एक दिन पछि छुट्टी थियो हिजो दाइको।
किन स्याड हौ तिमी
स्याड होइन त, घामले हो।
कि मौसमले हो? हल्का कस्तो निन्द्रा लाग्यो यार। जाडो महिनामा घाम देखेपछि खास भन्ने हो भने सुत्नु मन लाग्छ मलाई चाहिँ यार।
घामले खुसी लाग्यो, घामले खुसी लाग्यो।
हँ? अस्तिको शुक्रबार हामीले के खाथ्यौँ?
रामेन
नेपाली पसल गएर खा होइन,
खाना
2000को। आज कहीँ जाने प्लान छ?
आज छैन दाइ,
पैसा छैन। महिनाको अन्तिम अन्तिमतिर पैसै हुँदैन। घर जाउँ भात पकाउँ 10 तारिकसम्म।
10 तारिक पर्ख्यौँ।
मौसम ठिक छ यार आजको, त्यही भएर सानो ज्याकेट लगाएर आइदिएको। ठुलो ज्याकेट लाउँदा पुरै गर्मी क्या। के कसो हौ?
ठिकै हो, भरे राति जाडो हुन्छ 6 बजेपछि।
चिसोमा घाम अनि तातो कफी। यता मलाई खिच त भाइ, यस्तोबाट उल्टो भयो।
कस्तो भन्नु
जाऊ जाऊ, ठिक छ ठिक छ। ल केही भन ल तिम्रो।
मेरो तरिकाले के भन्यो भने अब यति घाम लागिरहेछ, हाम्रो मिस्टर सबिन थुलुङ राईसँग बसेर चिया कप हानिँदैछ।
दाइ चाहिँ नभन्ने,
सबिन थुलुङ राई दाईसँग बसेर
उसले मलाई चाहिँ कन्टेन्ट बनाउन सिकाउँछु भन्छ। ल केही कन्टेन्ट बनाऊ, वरिपरि हेरेर
के बनाउने यार दाई कन्टेन्ट यार।
चिल उडिरहेछ भनेर देखाऊ, गाडी कुदिरहेछ।
अहिले चाहिँ हामी ठ्याक्कै चिया खाना भन्दाखेरि यो फ्यामिली मार्टमा आएको 1 बजेर अहिले कति 50 मिनट भयो। हाम्रो अब भनेको काम भने 2 बजे हो। अब यो चिया खाँदा हेर्दा ठिक्कै 2 बज्छ अनि काम छिरिन्छ।
यस
काममा गएपछि अब यस्तो उस्तो भन्ने हुँदैन, पुरै हान्नुपर्छ काम।
ओकिनावा गएर भाइले नि भ्लग सुरु गर्न लाग्छ है,
अब अहिले यस्तो लुगा छ दाइको, अब यो काम हानेपछि यो लुगा भोलि बिहान हो धुनुपर्छ।
पसिनामा परिणत हुन्छ। सिकिसकेछ दाइ केटोले मबाट धेरै कुरा, हो कि होइन भन?
हो।
हेरेर
अब यही दाइलाई सेन दाइ बसेर अलिकति युट्युबमा यसो लाइक सब्सक्राइब बढाइदिउँ भने दाइको कन्टेन्ट चित्त बुझेन अरे।
पुग्यो त।
अब नयाँ कन्टेन्ट ल्याउनु पऱ्यो केही। अब हरेक हरेक हरेक
दिन यस्तै यस्तै छ जीवन।
सेन दाइको मुटुको धड्कन बन्न सफल हाम्रो दाइ। अब धड्कन कसरी हुनु, ह्यान्डसममा ह्यान्डसम एक लुक्सले यतिको भएपछि स्माइल हेरो, स्माइल हेरो, सलमान खान। आम्मामामा। अब के भन्नु छ दाइ?
जुम इन गरिरहेको छु, अनुहार मात्रै देखाइरहेको छु क्या।
होइन, पुरै आएको छु।
त्यही हो, सेजर भाइलाई आज मैले कफी किनिदिएर चाहिँ क्यामेराम्यान बनाएको। भन्यो भने गफ हाने जस्तो हुन्छ, हामीलाई दाइले खुवाउनु भयो।
ल चियर्स हानिदिउँ ल। ल।
चाहिँ काम अगाडि कफीले तागत पनि दिन्छ र निन्द्रा लागेको छ भने निन्द्रा पनि भगाउँछ। This is it है। ल भाइले राम्रो खिच्यो आज, ल धन्यवाद। हेलो हेलो, यति बेला कामको ब्रेकमा छु अनि सम्झेको बेला भनिहाल्नु पर्यो, ओठ पनि फुट्छ क्या अब जापानमा चिसो सिसोमा। अनि अब यो लिप गार्ड सिप गार्ड चाहिँ नेपालबाट 5-10वटा ल्याए हुन्छ, सस्तो हुन्छ नि त। मैले दुईवटा ल्याएको थिएँ, सकिन लागेको छ अब। यहाँ छ, सानो सानो कुराले हेल्प हुन्छ। यहाँ रहेछ, जस काम गर्छ यसले। यस्तो पनि ल्याउनु होला 5-7वटा, निको हुन्छ ओठ। ल आज चाहिँ मेरो अन्तिम दिन, अन्तिम दिनको मतलब अब 2 दिन छुट्टी छ, छुट्टी अघिको अन्तिम दिन काम गर्न आइयो। दाजुभाइ के खाइयो?
रामेन
रामेन खाइयो। ल जिग्री भाइ है, जो जाँदैछ कहाँ जाँदैछ
ओकिनावा।
चिनिसक्नुभयो ल केटालाई। ल ल ल ह्यान्डसम छ है, कोही हुनुहुन्छ भने उम्मेदवार।
भ्याकेन्सी ओपन,
सेजर राइज ए के अरे सेजर छ राजेश अहिले त
भ्याकेन्सी ओपन छ भन्नु नि त।
ठ्याक्कै उर्लाबारीको फेरि पूर्वतिरको, मिठो बोल्छ होइन, जाँड रक्सी चुरोट केही खाँदैन, रामेन मात्रै होला जापानमा खाने।
ल भाइ मोरङ दाइ, मोरङ धनकुटा भन्नु पऱ्यो यार।
जस्तो पार अफ जोक है, हामी जिस्किन्छौँ। रामेन खाइदिउँ अब चाहिँ।
दिदी ट्याक्सी दाइ, कसको ट्याक्सी? हाम्रो दिदीको ट्याक्सी,
कसको ट्याक्सी? हाम्रो दिदीको ट्याक्सी जापानमा। या भेटियो त यार दिदीको ट्याक्सी,
दिदीको ट्याक्सी। काठमाडौँमा भेटेको हुन्थ्यो, यहाँ आएर दिदीको ट्याक्सी भेट्यो।
डिआइडिआई ट्याक्सी। ल
डिआइडिआई दिदी ट्याक्सी।
बिचमा यति बेला लगभग 9:40 भइसक्यो होला। आज खासमा काम अलिकति लामो थियो होइन, शुक्रबार हल्का इसोगासी हुन्छ। इसोगासी भनेको
गाह्रो
व्यस्त।
व्यस्त गाह्रो।
अब रामेन खाने, त्यसपछि हामी जाने। यति बेला 9:40 बज्यो अनि प्राय कामबाट फर्किँदा चाहिँ यहाँ एउटा मान्छे डेली डान्स प्र्याक्टिस गरेर हुन्छ क्या। कहिलेकाहीँ चाहिँ यहाँ फुटबल प्र्याक्टिस भइरहेको हुन्छ अनि कहिलेकाहीँ चाहिँ डान्स प्र्याक्टिस भइरहेको हुन्छ। नजिकैबाट खिच्न मन लाग्छ तर अब हुन्छ नि अप्ठ्यारो लाग्छ नि त हल्का खिच्नलाई, किन खिचिस् भनेर सोध्यो भने त्यही भएर पर पर खिचेको है, फर my Nepali audience. सबै नेपाली हुनुहुन्छ, जस्ट जापानमा लाजै नमानी प्र्याक्टिस गरेर हुन्छन् फिल्डतिर। यो एरियामा फुटबल पनि खेलेर हुन्छ। त्यही हो, त्यति भन्नलाई मात्र रोकेको। अब यहाँबाट निस्किन्छु रुमतिर। कामबाट फर्किँदै गर्दाखेरि साइकलमा नेपालमै घर फर्के जस्तो लागिरहेछ। दुईटा फुल देउरालीमा साथै राख्यौ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ। रुगा लाग्यो। दुईटा फुल देउरालीमा गुराँसको फुल टिपे सिउरिदिए जस्तै लाग्छ। हैट, सेन्टिमेन्टल भयो क्या घर सम्झेर।